जय मसीह सबैजनालाई गुड मर्निङ, जय मसीह।
जय मसीह सर।
हामी आज आइपुगिसकेको छौँ, मलाई जहाँसम्म लाग्छ सबैजना आउँदै हुनुहुन्छ।
सर, जय मसीह।
हामी प्रार्थना गर्दै गर्नु पर्ला। कोही एकजनाले प्रार्थनामा सम्झिदिनुहोस् न ल।
स्वल्प प्रार्थना गरौँ ल, म गरिदिन्छु।
ए हुन्छ,
हालेलुया। सर्वशक्तिमान परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु प्रभु। अनि साँच्चै नै हामीलाई रातभरिको सुरक्षा अनि आफ्नो निगाह दिनुभयो प्रभु, तपाईँलाई धन्यवाद छ प्रभु। हामीलाई यो सुन्दर समय, सुन्दर दिन दिनुभयो, तपाईँलाई धन्यवाद दिन्छु प्रभु। हामीलाई दिनुभएको सामर्थ्य, शक्ति, ज्ञानको लागि धन्यवाद दिन्छु प्रभु। धन्यवाद छ प्रभु। अब आज विशेष हाम्रो यो क्लासलाई तपाईँको हातमा राख्दछु, पढाउने सरलाई अनि हामी विद्यार्थीलाई तपाईँले बुझ्नमा बुझाउनमा प्रभु त्यो हामीलाई अनुग्रह दिनुहोस्। र प्रभु जतिजना जोडिएका छौँ र जोडिँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ, सबैलाई प्रभु तपाईँले सहायता गर्नुहोस् प्रभु। आजको क्लासलाई सुरुदेखि अन्तिमसम्म तपाईँको हातमा राख्दै माग्छु आशिष येशू प्रभुको नाउँमा, आमेन। जय मसीह।
धन्यवाद तपाईँलाई। अब हुन्छ, हामी आजको क्लासमा अगाडि बढ्नेछौँ। विशेष गरी गएको दिनहरूमा हामीले कसरी मण्डलीमा भएका वरदानहरूलाई चलाउने, विशेष प्रचारकको विषयमा हेरेको थियौँ। आज हामी चेला बनाउने विषयलाई हामी अलिकति छुनेछौँ। हामी सबैलाई थाहा छ चेला एकदमै महत्त्वपूर्ण कुरा हो। प्रभु येशूले पनि चेला बनाउनु भयो र उहाँले इन्स्ट्रक्सन दिनुभएको कुराहरू आफ्नो चेलाहरू अर्थात् प्रेरितहरूले पुरा गरेका हामी देख्दछौँ। पावलले पनि धेरै पुस्तकहरू आफ्नो चेलाहरूको लागि लेखेका हामी देख्छौँ। आज संसारभरि नै चेलापन एकदमै महत्त्वपूर्ण छ। सेवकाईको भार थाम्ने व्यक्तिहरू जन्माउनु, निर्माण गर्नु सहज त त्यतिको छैन, तर पनि यो अति आवश्यक कुरा चाहिँ हो र यो असम्भव पनि छैन। त्यस कारणले यो विषयमा आज हामी हेर्नेछौँ। प्रेरितको पुस्तकमा हामीले यसको परिचय के हेरौँ, अर्थात् प्रेरित 18:23 तिनले त्यहाँ केही दिन बिताएर त्यसबाट निस्की गलातिया र फ्रिगियाका इलाकाहरू भएर सबै चेलाहरूलाई हौसला दिँदै भन्दै हौसला दिँदै विभिन्न स्थानमा गए। भन्नुको मतलब के रहेछ, अब पावलले धेरै चेलाहरू बनाएको रहेछ, जस्तै गलातिया, फ्रिगिया भएका इलाकाहरू र सबै चेलाहरूलाई हौसला दिए भनेपछि उसले सुसमाचार मात्र सुनाएको छैन रहेछ, उसले मानिसहरूलाई प्रभुमा मात्र डोराएको छैन, तर उसले मानिसहरूलाई डोराउन सक्ने चेलाहरू निर्माण गरेका हामी देख्छौँ। अहिले केही दिनमा, केही समयमा नै उसले प्रभुको बोझ बोक्ने व्यक्तिहरू तयार गरेका हामी देख्दछौँ, हैन? अब आउनुहोस् हामी केही शब्द अर्थलाई परिभाषित गरी सुरु गरौँ। चेलापन भनेको के हो? सामान्य अर्थमा चेलापन भनेको चेला निर्माणको प्रक्रिया हो। यसबारे हामी यो अध्यायमा पछि अझ विस्तृत छलफल गर्नेछौँ, तर अहिलेको लागि चेलापन भनेको कुनै व्यक्तिलाई येशूको अनुयायी हुन वृद्धि तथा परिपक्व बनाउने हो। तसर्थ चेला भनेको के हो त हेरौँ। प्रेरित 11:25-26 विश्वासीहरूलाई पहिलो पटक एन्टिओकियामा इसाईहरू भनिएको थियो। प्रारम्भमा सानो ख्रिस्टहरू भनेर यसलाई निज शब्द अर्थमा प्रयोग गरिएको भए तापनि यो नाउँले निरन्तरता पाइयो। त्यस बेलादेखि संसारभरि नै ख्रिस्टका अनुयायीहरू सामान्यतया इसाईहरू भनेर चिनिँदै आएका छन्। त्यसो भए किन हामी पनि चेला भन्ने शब्दलाई प्रयोग गर्दै आइरहेका छौँ? चेला भनेको विद्यार्थी, अनुयायी तथा सिकारु भनेर अनुवाद गरिएको छ। चेला भनेको त्यो व्यक्ति हो जसले पहिला येशूलाई मुक्तिदाता भनेर विश्वास गरेको हुन्छ। ऊ विश्वासद्वारा अनुग्रहबाट बचाइएको हुन्छ, तर उसले परमेश्वरको निम्ति गरेका कुराहरूद्वारा होइन, तर परमेश्वरले उसको लागि गर्नुभएको अनुग्रहद्वारा मात्र हो। अब बाइबलमा हेऱ्यो भने प्रेरित 11 अध्यायमा आइसके पछाडि 25-26 चाहिँ त्यो कुरा पाउँदो रहेछ। त्यहाँ चाहिँ चेला भन्ने शब्द अर्थात् सानो येशूहरू भन्ने शब्द, क्रिस्चियन भन्ने शब्दहरू हामीले पाउन सक्छौँ।
पढिदिनुहोस् त कसै एकजनाले प्रेरित 11:25 र 26। प्रेरित 11:26 एकजनाले हेर्नुहोस् त।
तब साउललाई खोज्न बारनाबास टार्ससमा गए।
हुन्छ सर।
जब तिनले उनलाई भेटाए तब उनलाई एन्टिओखियामा ल्याए। तब पुरा एक वर्षमै मण्डलीका मानिसहरूसँग तिनीहरूले भेटघाट गरिरहे र मानिसहरूको ठुलो समूहलाई शिक्षा दिए। चेलाहरू पहिलो पटक एन्टिओखियामा नै क्रिस्चियन बनिए। आमेन।
पहिलो पटक क्रिस्चियन भनेर चाहिँ एन्टिओखियामा सुरुवात भएको भनिन्छ, होइन? अब कस्तो किसिमको क्रिस्चियन भन्न पर्दाखेरि चाहिँ जस्तै तपाईँको येशूलाई पछ्याउने मानिसहरूलाई चाहिँ सानो येशूहरू भनेर चिनाउने गर्छ। त्यो ठुलो भिड थियो। अनि त्यो शब्द चाहिँ अब अहिले हामीले चाहिँ के भन्छौँ, सानो ख्रिस्टलाई पछ्याउनेहरूलाई क्रिस्टियन भनेर हामीले भन्दै आएका छौँ, होइन? अनि अहिले नेपालमा दुईटा भाषा छ, एउटा क्रिस्टान र एउटा क्रिस्चियन भन्छ, होइन? एउटा साँचो र एउटा गलत भनेर पनि हामी यहाँ चिनाउने गर्दछौँ। तर वास्तवमा हेपिएर बोलेको थियो, अलिकति तल खसालेर बोलेको थियो, तर त्यो नै आज क्रिस्चियन विश्वासमा चाहिँ उनीहरूको पहिचान हुन गयो। तपाईँ हाम्रो लागि एउटा तोकिएको असल नाम बन्न गयो। अनि यो कसरी सम्भव भएको थियो, के भएर भयो भन्नु त्यहाँ तपाईँले पढ्नुभयो, त्यहाँ भएका मानिसहरूलाई उहाँले चेलापनमा हुर्काउँदै हुनुहुन्थ्यो। चेलापनहरू बढाउँदै गए पछाडि त्यहाँ विश्वासीहरू बढ्दै गयो। विश्वासीहरू बढ्दै गएपछि त्यो झुन्डलाई यो को हो, कसको झुन्डा हो, कस भनेर चिनाउँदाखेरि चाहिँ त्यो क्रुसमा झुन्डिएको ख्रिस्ट अर्थात् येशूको अनुयायीहरू हो, यिनीहरूले पनि त्यही काम गर्छ, यो चाहिँ सानो येशूहरू हो भनेर चिनाएको चाहिँ हामीले देख्न सक्छौँ। अझ त्यही कुरा चाहिँ अझ के भयो त, बहुचर्चित भयो र हाम्रो लागि क्रिस्चियन विश्वासको लागि चाहिँ एउटा परिचय बन्न पुगेको हामी देख्छौँ। तरै पनि येशूलाई मुक्तिदाता भनेर जान्नु मात्र पर्याप्त छैन, हामीले उहाँलाई हाम्रा प्रभुको रूपमा पनि पछ्याउनु पर्छ। येशूले मुक्ति दिनुहुन्छ, मुक्ति पायौँ भनेर मात्रै पनि भएन, तर हामीले चाहिँ उहाँले गर्नुभएको कामहरूलाई पनि पुरा गर्नुपर्छ, अर्थात् त्यो कुराहरूलाई पनि पछ्याउनु पर्छ भन्ने। चेलापनमा चाहिँ विश्वास गर्नु मात्रै पर्याप्त भएन, तर उहाँले दिने भएको जिम्मेवारी बोकेर हिँड्ने कुराहरूलाई बुझाउने गर्दछ। यो इसाईहरूको निम्ति वैकल्पिक खण्ड होइन भनेर टिपोट गर्नु महत्त्वपूर्ण छ। यो चाहिँ गरे पनि हुन्छ नगरे पनि हुन्छ भन्ने जस्तो कुरा होइन, यो चाहिँ जसरी पनि गर्नुपर्ने कुरा हो। किनभने मत्तीको पुस्तक 28 ले हामीले विगत पनि हेऱ्यौँ, त्यहाँ चाहिँ एउटा महान आज्ञाको रूपमा अर्थात् एकदमै ठाडो आदेश भन्छ नि, त्यसरी चाहिँ त्यहाँ गरेको देख्छ। जसरी नयाँ शिशु यस संसारमा जन्मिन्छ, उक्त शिशु उसको आमा बुवाद्वारा परिपक्वतामा तर्फ हुर्किने र बढ्ने गर्दछ। शिशुको निम्ति वृद्धि र विकास वैकल्पिक कुरा होइन। त्यसै गरी जब हामी विश्वासद्वारा मात्र येशू कहाँ आइपुगेका हुन्छौँ, हामीले नयाँ जन्मलाई अनुभव गरेको हुन्छौँ। अब हामी विश्वासमा छौँ। हामी यस गर्भ मार्गमा हुर्कन र बढ्नको निम्ति हामीलाई आत्मिक अगुवाबाट तालिम निर्देशनको खाँचो पर्छ। वृद्धि र विकास वैकल्पिक कुरा होइन। अब यो चेलापन भन्ने कुरा चाहिँ के रहेछ त? ए गरे पनि हुन्छ, नगरे पनि हुन्छ, सेवाकाई गरे पनि हुन्छ, नगरे पनि हुन्छ, प्रचार गरे पनि हुन्छ, नगरे पनि हुन्छ, मण्डलीबाट तलब लिनेले गर्नुहुन्छ नि, संस्थाले तलब दिनेले गर्नुहुन्छ नि, उहाँ पास्टरले गर्नुहुन्छ नि, अर्थात् एल्डरले, डिकनले, कुनै पनि मण्डलीको अगुवाले गर्नुहुन्छ नि भन्ने कुरा होइन। मैले गर्नु पर्दैन भन्ने कुरा होइन। यहाँ बाइबलले भन्छ एउटा सानो बालक जन्मे पछाडि ऊ हुर्किनका लागि, ऊ बढ्नका लागि जसरी आमा बुवाको निर्देशनहरू पालना गर्नुपर्छ, खाने पिउने सबै कुरा गर्नुपर्छ, परिपक्वतामा आउनुपर्छ, त्यसरी नै एउटा सानो विश्वासीले, एउटा भर्खरै प्रभुलाई चिन्दै गरेको विश्वासीले प्रभुलाई चिने पछाडि प्रभुको आज्ञाहरू पालना गर्नुपर्ने र उहाँले दिनुभएको जिम्मेवारी पुरा गर्नुपर्ने कुरा चाहिँ हामी यहाँ देख्न सक्छौँ। अब विश्वास गर्नेहरूलाई विश्वासी भनिन्छ, जिम्मेवारी बोक्नेहरूलाई चाहिँ चेला भनिन्छ, होइन र?
अनि त्यो कुरालाई चाहिँ हामीले बुझ्दै जानुपर्ने हुन्छ। अब एकजना व्यक्ति डाक्टर आल राडमेकरले जस्ता मानिसहरू सुसमाचारवादी संसारको इतिहासमा अहिले ठुलो सङ्ख्यामा आत्मिक शिष्यहरू भएका विश्वास गर्दछन्। मानिसहरूलाई आत्मिक बाल्यावस्थाबाट परिपक्वतामा हुर्काउनु भनेको हामी अगुवाको काम हो। यहाँ एक दुईजना व्यक्ति छ, जस्तै डाक्टर आल राडमेकर भन्ने हुनुहुन्छ, उहाँले पनि यो सुसमाचारमा धेरै योगदान पुर्याएको र हामीले सुन्दै गरेको धेरै व्यक्तिले पनि एकदमै यो चेलापनमा हुर्काएको हामी देख्न सक्दछौँ। अब हामीले बुझ्नुपर्ने कुरा के रहेछ त? एउटा विश्वासी हुनु, प्रभुलाई विश्वास गर्नु भनेको एउटा शिशु जन्मिनु जस्तै रहेछ। जसरी उसलाई पालन पोषणको खाँचो छ, अनि त्यो पालन पोषण गर्ने काम चाहिँ एउटा चेलाले मात्रै गर्न सक्छ। जब ऊ विकास हुन्छ, ऊ परिपक्वतामा आउँछ, अब उसलाई सोही जिम्मा सुम्पिनु पर्ने हामी यहाँ देखिन्छौँ। मानिसहरूलाई आत्मिक बाल्यावस्थामा परिपक्वता हुर्काउनु भनेको हामी अगुवाहरूको काम हो। भनेपछि के रहेछ त? परिपक्वतामा हुर्काउने काम चाहिँ अगुवाको रहेछ, अर्थात् यो येशूद्वाराको चेलाहरू रहेछ। र त्यो चेलाले अब त्यो हुर्किसकेका व्यक्तिलाई चेलापनमा हुर्काउन चाहिँ महत्त्वपूर्ण छ। अब यहाँ छ, पावलले यो सिद्धान्तलाई पहिलो थेसलोनिकी 1:2को 1देखि 16मा वर्णन गरेका छन्। अब त्यो पदलाई हामी यहाँ बिस्तारै हेर्नेछौँ। पावलले एउटा आमाले शिशुलाई हुर्काए जस्तो गरी हुर्काएको हामी 7मा पाउँदछौँ है। अनि त्यसरी उनले एउटा पिताले आफ्नै छोरालाई हुर्काए जस्तो गरी हुर्काए। परिणामस्वरूप उनीहरू सुसमाचारको योग्य चालमा चल्नेहरू भए र ख्रिस्टको नक्कल गर्नेहरू भए। अनि उसले पनि भन्छ थेसलोनिकी पुस्तकमा, अनि जसरी मैले ख्रिस्टको अनुसरण गरेँ तिमीहरूले त्यसरी नै मेरो पनि अनुसरण गर भनेको छ। अब के रहेछ त, उसले कसरी हुर्काएको रहेछ त? एउटा आमा र बुवाले एउटा बच्चालाई हात समातेर सिकाउनु, आफू जबसम्म आफू हिँड्न सक्दैन तबसम्म डोराउने कुराहरूलाई पावलले गरेको हामी देख्न सक्दछौँ, होइन? अनि जब ऊ हिँड्न सक्ने, बोल्न सक्ने, आफै खान सक्ने, निर्णय गर्न सक्ने भए पछाडि चाहिँ अब मेरो होइन, ख्रिस्टको चाहिँ नक्कल गर है, जुन जुन कुरा मैले ख्रिस्टको नक्कल गरेको छु त्यो कुरालाई पछ्याउ है भनेर बताएको हामी पाउँदछौँ। धेरै पटक हामी के गर्छौँ, चेला आफ्नो बनाउँछौँ, ख्रिस्टको बनाउँदैन। अनि जस्तो तपाईँ हुनुहुन्छ तपाईँको चेला पनि त्यस्तै हुनुहुन्छ। वास्तवमा हरेक विश्वासीलाई हामीले सबैभन्दा पहिलो त हुर्काउनु पर्यो, बढाउनु पर्यो, हात समात्नु पर्यो, डोराउनु पर्यो, होइन? जब ऊ लड्न नसक्ने तर अब हिँड्न सक्ने भयो भने, उसको खुट्टाहरू थमिए भनेदेखि अब हामीले उसलाई के गर्नुपर्छ त? अब जसरी मैले येशूको कारणले येशूको कुराहरू गरेको छु अर्थात् ख्रिस्टको कुराहरू गरेको छु, अब तिमीले पनि मैले जसरी तिमीले पनि ख्रिस्टलाई पछ्याउनु भनेर बताउन सक्ने क्षमता चाहिँ हुनुपर्छ। यसलाई चाहिँ हामी यहाँ पावलले गरेको थेसलोनिकीको मण्डलीमा पावलको कुराहरू हामी हेर्न सक्छौँ। यो खण्डबाट तपाईँको अवलोकनलाई छुट्टै कागजमा लेख्नुहोस्। पावलले त यहाँ बताए अनुसार के तपाईँले कसैलाई यसरी चेलापन हुर्काउनु भएको छ? उनीहरूले के यसो गर्नु काम गरे जसले तपाईँलाई एकदमै मद्दत गर्यो? के तपाईँले कसैको जीवनलाई यसरी हुर्काउनु भएको छ? तपाईँले तिनीहरूलाई एउटा नयाँ विश्वासी जस्तो गरी हुर्काउनु भयो? छलफल गर्नुहोस्। अब हामी यो कुराहरूमा केही समय बिताउनेछौँ। यहाँनिर सबैभन्दा पहिलो प्रश्न छ, हामी यो अलिकति क्लास वर्कको। पावलले यहाँ बताए अनुसार के तपाईँले कसैलाई यसरी चेलापनमा हुर्काउनु भएको छ? अनि यो चाहिँ जसरी पावलले के गरेको रहेछ, एउटा सानो बच्चालाई आमा बुवाले गरेको जस्तै हुर्काएको र उसलाई परिपक्व भइसके पछाडि अब सुसमाचारको खातिर चाहिँ येशूको नक्कल गर्न सिकाएको छ। तपाईँहरू यहाँ क्लासमा हुनुभएको मध्ये कसैले यो काम गर्नुभएको छ? यो चाहिँ सबैको लागि प्रश्न ल। ल बोलौँ है, बोलौँ, म्युट अन गरेर बोल्न मिल्छ। तपाईँले यस्तो काम कहीँ गर्नुभएको छ? हुनसक्छ तपाईँले आफ्नो घरको परिवारभित्रबाट, साथीभाइबाट, मण्डलीमा आउनुभएको नयाँ विश्वासीलाई या तपाईँ आफैले विश्वासमा डोराएर त्यस्तो केही छ भने बताउनु पर्यो प्रियहरू।
हुन्छ, जय मसीह सर।
जय मसीह, जय मसीह।
हजुर, त्यस्तो अब आफैले नै त्यसरी हुर्काएको अनुभव चाहिँ अब जीवनमा छैन है।
हजुर।
तर अब यसरी हुर्काउनु पर्छ भन्ने कुरामा शिक्षामा डोर्याएर शिक्षा दिँदै गर्दाखेरि कसैले चाहिँ त्यसरी मण्डलीमा है त्यसरी हुर्काएको चाहिँ एउटा घटना चाहिँ छ हामीसँग। किनभने मैले जब टिटिआई तालिम दिइरहेको थिएँ, मैले पावलको काम गरेँ टिटिआई तालिममा ती 2 वर्षको लागि।
हजुर।
अन्त टिटिआई तालिममा कार्य गर्दै गर्दा चाहिँ मैले तिमोथीहरूलाई शिक्षा दिनु पर्थ्यो, नयाँ मण्डलीहरू निर्माण गर्ने, प्रभुमा बचाउने अनि उनीहरूलाई कसरी हुर्काउने भन्ने विषयमा चाहिँ मैले तालिम दिन पर्थ्यो। अनि तालिम दिँदै गर्दाखेरि सबैजनाले त अब त्यो पालन गर्दैन, तर पनि अब एकजना हाम्रो गाउँकै दाजुले चाहिँ एउटा अन्य जाति भाइलाई है सँगै हिँड्थ्यो, अनि त्यो भाइलाई प्रभुको सुसमाचार प्रचार गरेर अनि के भन्छ प्रभुमा चाहिँ हुर्काइराखेको थियो। मैले यसो देख्दै गर्दा चाहिँ जुन पावलले गरेको कार्य चाहिँ उसको जीवनमा मैले देखिराखेको थिएँ, अनुभव गरेर। उसले दिनौँ प्रभुको वचनहरू सिकाउने, सँगै हिँडाउने है, सेवकाईमा पनि सँगै लिएर आउने, सँगै लिएर जाने, नजानेको प्रश्नहरू छ भनेदेखि म भएकोमा लिएर सोध्ने है, के हो यो, यसले फल्नाले यस्तो यस्तो सोध्दैछ के हो भनेर मलाई सोधेर बताइदिने कामहरू गर्थ्यो। उहाँले अहिले नेपाल नै जानुभएको छ, फर्केर जानुभयो। त्यो भाइ मेरो आफ्नै पर्छ। अनि उसले चाहिँ त्यसरी हुर्काउँथ्यो। अनि त्यो एउटा अनुभव चाहिँ छ। अब आफैले चाहिँ त्यसरी डोर्याएको घटना चाहिँ मेरो जीवनमा चाहिँ छैन, तर मैले त्यो चाहिँ देखेको छु सर।
धन्यवाद, एकदम राम्रो। अरू कसैको केही छ तपाईँले गर्नुभएको, वास्तवमा तपाईँ आफैले चाहिँ गरिराख्नु भएको केही छ भने कृपया।
जय मसीह। छैन सर।
जय मसीह। छैन है?
हजुर।
तर गर्न कतिको आवश्यक छ, यसले मण्डलीलाई कतिको सहायता मिल्छ होला?
गर्न त एकदम आवश्यक छ, एकदम आवश्यक छ, तर गर्न सकेको चाहिँ छैन। तर धेरैजनाले सुसमाचार सुनाउँछु, धेरै छु, तर पनि अब त्यसरी चाहिँ हुर्काएको छैन।
है। ल।
हजुर सर।
जय मसीह सर।
हजुर, जय मसीह।
हजुर, धेरै समय अगाडि हजुर हामीले पनि मैले पनि हजुर यसरी सुसमाचार सुनाएर अनि प्रभु उसरी हुर्काएर सँगसँगै हिँडाएर प्रभुको सेवकाईको लागि डोराएको चाहिँ थियो। अनि अहिले चाहिँ उहाँले चाहिँ अहिले आफै सेवकाई गर्नुहुन्छ उता हजुर हिमाचल इन्डियामा अहिले सेवकाई गरिरहनु भएको छ।
आमेन।
3 हामीले सँगै डोराएर सँगै हुर्काएर प्रभुको बारेमा सिकाएर यसरी चेलापनमा उतार्यौँ। अनि उतारेपछि अहिले उहाँले आफै सेवकाई गरिरहनु भएको छ। आशिषको कुरा चाहिँ।
आमेन। वाह, यो चाहिँ एकदमै आशिषको कुरा हो। अनि यो थेसलोनिकीको पुस्तकमा जुन हुर्काइ छ त्यो र तपाईँको हुर्काइ मिल्न जान्छ? तपाईँले हुर्काउनु भएको चेलापन।
कस्तो छ भनेदेखि सर, अब हामीले हुर्काएको कुरामा चाहिँ कतिवटा कुरामा बिचमा चाहिँ कतिवटा समस्या पनि आइरहेको थियो, कतिवटा भनाइ आइरहेको थियो। अनि तर त्यो बावजुद पनि हामीले उहाँलाई प्रभुमा हुर्काएर, मान्छेको भनाइ सुनेर पनि हुर्काएर पनि, अनि उहाँद्वारा उहाँको फ्यामिलीद्वारा पनि आइरहेको थियो। तर पनि हामीले त्यो कुरालाई नसुनेर अनसुनी गरेर धेरै कुराहरू आइरहेको थियो। तैपनि त्यो कुरालाई हामीले त्यसलाई हामीले केयर गरेन, नगरेर चाहिँ हामीले प्रभुकै काममा चाहिँ हामी लागिरह्यो अनि सुनाउनेपट्टि नै लागिरह्यो। अनि त्यसो गरेर हामीले चाहिँ उहाँलाई हुर्कायो। हजुर, उहाँको फ्यामिली दुई फ्यामिलीलाई हुर्काएर चाहिँ अहिले चाहिँ गरिरहनु भएको छ। हजुर।
धन्यवाद। अरू कोही हुनुहुन्छ जसले साँच्चीकै यसरी नै हुर्काउनु भएको कोही हुनुहुन्छ?
जय मसीह सर। मेरो पनि एउटा अब गवाई नै भनौँ न है।
हजुर।
एउटा मेरो गाउँको भाइ हुनुहुन्थ्यो, अनि यसरी नै चर्च जाने आउने अनि यसरी नै सेवा सङ्गति गर्ने क्रममा अब त्यो भाइलाई पनि जस विश्वास गर्ने मन आयो, जस परमेश्वरले त्यो हृदय दिनुभयो र त्यो भाइले विश्वास गर्नुभयो। हामी बाहिरै थियौँ। अनि त्यसपछि पछि नानीहरूलाई बुहारी नानीहरूलाई पनि बाबुहरूलाई पनि गाउँकै चर्च गएर विश्वास गर्न भनेर अनुरोध पनि गरेँ। सहजै उहाँहरूले पनि स्वीकार्नुभयो। र त्यो भाइ अहिले सेवाको क्रममा उहाँ आफै पनि एल्डर सेवाकै गर्दै हुनुहुन्छ। त्यो चाहिँ परमेश्वरले चलाइराख्नु भएको छ। साथै एउटा नानी चाहिँ मैले सानैदेखि लगभग 5-6 वर्षदेखि नै एउटा नानीलाई घरमै हुर्काएँ, त्यही गाउँकै हो। अनि हुर्काएर ऊ बढ्दै गयो, ठुलो हुँदै गयो। अब उसको खासै चिनारी थिएन। पछि अब त्यति बेला त मिल्थ्यो, के अरे टोलीहरू आउँदाखेरि सरजमिन गरेर डकुमेन्ट्सहरू बनाइदिन मिल्थ्यो। अनि मैले आफ्नै छोरी नै बनाएर डकुमेन्ट्स पनि बनाइदिएँ। ऊ पछि हुर्किँदै गयो, बिहेदान पनि मैले नै गरिदिएँ, मसँगै पनि बस्यो। अनि ऊ प्रभुमा धेरै राम्रो हुर्किँदै गयो। हुर्किँदै गएपछि छोरी नातिनी पनि छ अहिले। लास्ट 1.5-2 वर्ष अगाडि त्यो नानी चाहिँ बित्नुभयो है। ज्वाइँ चाहिँ अहिले बाहिर हुनुहुन्छ, अब ज्वाइँ पनि विश्वास नै हुनुहुन्छ। अनि अहिले नानी नातिनी लगभग 15 वर्षको पुगे, अहिले मसँगै छ। जवानमा एकदम राम्रो हुर्किरहेको छ। यस परमेश्वरले धेरै उहाँहरूलाई राम्ररी आशिष अनि चलाइराख्नु भएको छ।
एकदमै खुसी लाग्यो, एकदमै राम्रो काम गरिरहनु भएको रहेछ। हो, अनि एउटा अभिभावकत्व निभाउँदै गर्नुहुँदा अनि बाँकी जीवन ख्रिस्टको अभिभावकत्वमा तपाईँ लिएर आउँदै हुनुहुन्छ, अनि यो एकदमै असल कुरा पनि हो। अरू तपाईँहरू सबैजना बोल्नुहोस् है, किन यो बोल्न मिल्ने ठाउँ हो। अनि
हुन्छ, सबैजना जय मसीह। त्यस्तो सँगै सँगै डोराएको चाहिँ छैन, तर अब उयो के अरे प्रभुको बारेमा, येशू ख्रीष्टको बारेमा सुनाएर चाहिँ 4-5 जनाले चाहिँ ग्रहण गर्नुभएको छ, प्रभुलाई चिन्नु भएको छ।
हजुर।
आफै मैले आफ्नो साथीभाइहरूलाई अनि त्यस्तो यहाँ बाइबलमा लेखिएको जस्तो उनीहरूलाई सँगै सँगै चाहिँ मैले डोराइनँ, तर उनीहरू राम्रैसँग अहिलेसम्म अनि अगुवा भएर बसिरहेछ। अब बरु म चाहिँ त्यस्तो अब जिम्मेवारीहरू केही पनि निभाएर बसेको छुइनँ, तर उनीहरू चाहिँ पछि अब पाए, प्रभुलाई पाए पनि उनीहरू चाहिँ मण्डलीको एल्डर अनि सचिव भएर जिम्मेवारीहरू निभाइराख्नु भएको छ। अनि मलाई चाहिँ खुसी लाग्छ त्यो कुरामा।
हुन्छ, तपाईँ त्यो सेवकाईको भर्याङ बन्नुभएको छ।
हुन्छ सर।
हामीले योभन्दा अगाडि प्रचारकको काम, तपाईँको काम चाहिँ के हो? प्रचारक रहेछ। अनि तपाईँले प्रचार गर्नुभयो, मण्डलीमा ल्याउनु भयो, तपाईँले सकेको सिकाउनु भयो, बाँकी मण्डलीको अगुवाले जुन टिचिङ गर्नेले टिचिङ दिने भएपछि उहाँहरू अहिले लिडरसिपमा हुनुहुन्छ। यो पनि राम्रो पक्ष हो है। अरू पनि तपाईँहरूले बताउन सक्नुहुन्छ, अरूको जीवनमा तपाईँ गर्दै गर्नुभएको, गरिराख्नु भएको, गरिसक्नु भएको त्यस्तो केही छ भने बताउनुहोस् कृपया गरी। र यदि यो पावलले गरेको जस्तो तपाईँको जीवनमा कुनै पनि घटना छ भने पनि तपाईँले बताउन सक्नुहुनेछ। यो क्लासमा बोलेको पनि मार्क्स आउँछ है।
मेरो जीवनमा चाहिँ अर्को पनि एउटा अनुभव छ।
हजुर।
हुन चाहिँ मेरो सेवकाई नै शिक्षा दिने सेवकाई हो है।
हजुर।
अन्त मैले त्यो समयमा जब पनि टिटिआईको तालिम थियो अनि मैले शिक्षा दिने गर्थेँ है, 15-16 जनालाई सिकाउनु पर्थ्यो। अनि त्यसले सिकाउँदै गर्दाखेरि मसँग एकजना पुरानो मभन्दा एजेड व्यक्ति हुनुहुन्छ, अझै पनि हुनुहुन्छ उहाँ, अनि मण्डलीमा डिकनको भारमा हुनुहुन्थ्यो। अनि उहाँ पनि सिक्न आउनुभएको थियो। अनि उहाँलाई सिकाउँदै गर्दा चाहिँ उहाँले पनि सुसमाचार प्रचार गर्नुभयो अनि एउटा परिवारलाई उहाँले जित्नुभयो है। परिवारमा मेरो आफ्नो दिदी भेना नै हो, मेरो फुपूपट्टिको छोरी, र उहाँहरू चाहिँ एउटा छिमेकी भएको कारणले गर्दा उहाँलाई प्रभुमा जित्नुभयो। अनि मैले सिकाउँदै गर्दा चाहिँ के थियो भने जितेर मात्रै काफी छैन, हुन त आफूले प्र्याक्टिकल गरेको छैन र पनि एउटा शिक्षा चाहिँ दिएँ। अनि यो चाहिँ यसरी प्रभुमा विश्वास गराएर हामीले अहिलेसम्म चाहिँ गल्ती गर्दैछौँ, प्रभुमा आउनुहोस् भनेर विश्वास चाहिँ गराउँछौँ, त्यहाँदेखि चर्चमा आएर चर्चमा आउनुहोस् है भनेर हामी त्यतिकै छोड्छौँ। त्यहाँदेखि पछि चर्चले जति सिकाउँछ त्यो पर्याप्त हुँदैन भनेर सिकाउँदै गर्दा उहाँले चाहिँ दैनिक जीवनमा दिनौँ जाँदै सानो प्रभुको कुराहरू सिकाउँदै है, हुन त अब जिम्मेवारी मेरो पनि थियो तर मैले त्यो गरिनँ, तर पनि उहाँले जाँदै सिकाउँदै यसो देख्दै गर्दाखेरि अझै पनि उहाँले कतिवटा अब नाना भेनाले प्रभुको कुराहरू नबुझेको कुरा चाहिँ मलाई आएर सोध्नुभन्दा पनि उहाँलाई नै सोध्छ है, र उहाँलाई नै सोध्छ अनि उहाँले नै बताइदिनुहुन्छ। अझै पनि त्यसरी डोर्याउनुहुन्छ। अनि नाना भेनाहरू प्रभुमा राम्रो भएर आएको छ। हुन त भाना भान्जीले अझै पनि प्रभुलाई ग्रहण गरेको छैन है, तर पनि नाना भेना प्रभुमा एकदमै राम्रो भएर आउनुभएको छ। यो पनि एउटा जीवनको अनुभव छ सर।
धन्यवाद, एकदमै राम्रो गर्नुभएको छ। यसलाई बढाउँदै लिएर जानुहोस्। तपाईँ सुसमाचार सुनाएको व्यक्ति आज अगुवामा हुनुहुन्छ, अझै सुसमाचार सुनाउनुहोस्। धेरै अगुवाहरू जन्मिनेछ र धेरै मण्डलीहरू खडा हुनेछ। तपाईँ लिडरसिपमा हुर्काउँदै हुनुहुन्छ, तपाईँ अझै हुर्काउनुहोस् अनि धेरै अगुवाहरू मण्डलीको लागि र परमेश्वरको राज्यलाई खेतालाहरू निर्माण हुनेछ। अरू पनि कतिजनाले बोल्न बाँकी होला, बोल्नुहोस् न है। तपाईँहरू लजाउनु पर्दैन, यो तपाईँ बोल्ने समय हो।
तर सर कतिजना चाहिँ उनीहरू अब ग्रहण पनि गर्यो, बप्तिस्मा लियो। अनि यही हाम्रो दमकतिरकै कुरा, अनि मेरो साथीहरू अनि उनीहरू चाहिँ फर्केको पनि छ। अनि मैले फेरि किन फर्केको, के भएर फर्केको, के भएन भन्दाखेरि उनीहरूले चाहिँ भन्दै थियो कति अब मेरो श्रीमानहरूको पास्टर बाले यसरी फास्टिङ बस्नुपर्छ अनि श्रीमानहरूको चाहिँ काम बनिन्छ भन्दै भन्नुभएछ। अनि त्यसपछि चाहिँ 40 दिन फास्टिङ बसेको, झन् मेरो श्रीमानको त झन् त्यो के अरे सेक्युरिटी गार्डहरू गर्नुहुन्थ्यो उता, झन् साह्रो खोसियो पो, कसरी त्यहाँनिर चाहिँ इमान्दारी साथ भएन, इमान्दारी साथ गरेको तर इमान्दारी साथ भएन रे भनेर झन् साह्रो अब 30-40 हजार तलब खान्थ्यो भने अब अलिक झन् घटाइदियो, मलाई त्यसमा विश्वासै लागेन भन्दै। अनि त्यही पनि अब पास्टरहरूले वचन बोल्दा पनि अब एक आधी घन्टा एक घन्टा भनेर समय तोकेको हुन्छ, तर पास्टरहरूले चर्चमा म 3 खेप निस्केर मुख धुँदा पनि वचन सकेको हुँदैन, त्यही भएर म चाहिँ अल्छी लाग्यो, मलाई चाहिँ खासमा विश्वास लागेन भन्दै अनि परिवार एकजना परिवार चाहिँ निस्किनु भयो। अनि उनीहरू छोरी चाहिँ जेठी छोरी चाहिँ अहिलेसम्म चर्च जान्छ, ऊ चाहिँ अब कहिले कहिले मलाई फोन गरिरहेको हुन्छ, यस्तो यस्तो भइरहेछ के हो भनेर सोध्छ। अब मैले पनि बुझाउने प्रयास गर्छु अनि उनीहरू चाहिँ त्यस्तो भइरहेछ सर।
एकदमै राम्रो कुरा हो तपाईँले भन्नुभयो। विशेष गरी यो चाहिँ हो, चर्च अलिकति सिस्टमेटिक नहुँदाखेरि कहीँ कहीँ समस्या आउँछ। चर्चलाई अलिकति सिस्टमेटिक बनाउनको लागि कतिपय अब बनिसकेका चर्चहरू हामीले गएको दिनहरूमा हेर्दै थियौँ, पुराना चर्चहरूभन्दा पनि सिस्टमेटिक रूपले वृद्धि हुने तरिकाले चाहिँ नयाँ मण्डलीहरू अलिकति सहज हुन्छ भन्नु कारण चाहिँ यो भन्नु। एउटा तरिकाले पुरानो तरिकाले सिस्टम बसिसकेको मण्डलीले तपाईँ हामीले परिवर्तन गर्न गाह्रो नै हुन्छ, कि त लिडरसिप प्यानलदेखि नै परिवर्तन भएर आउनुपर्छ। एउटा साधारणतया विश्वासीहरूद्वारा परिवर्तन हुन अलिकति गाह्रो हुन्छ। अनि त्यस कारणले अस्ति नेपाल सरकारको विरुद्धमा जेनजी आएको जस्तै हुन्छ फेरि, होइन? तर अब मण्डलीमा त्यो हुँदैन। त्यस कारणले अब कुरा के भन्नुपर्दाखेरि चाहिँ अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ उहाँहरूलाई तपाईँ हामीले के गर्नुपर्छ त, जसले जसको लिङ्गमा उहाँहरू हुनुहुन्छ चेलापनमा हुर्काउनु पर्ने हुन्छ। कहिलेकाहीँ विश्वासको जरा नगाडिएको कारणले गर्दा सानोतिनो कुनै पनि कुराहरूले गर्दाखेरि चाहिँ मानिसहरू प्रभुबाट टाढा हुने गर्छ। वास्तवमा तपाईँ हामीले हेऱ्यौँ भने बाइबलमा प्रभुलाई विश्वास गरिसकेपछि टाढा भएको व्यक्तिहरू थोरै छन्। किन भन्नुपर्दा त्यहाँको लिडरसिपले चाहिँ जरादेखि नै हुर्काउँथ्यो कि, अनि त्यो कारणले उनीहरूले प्रभुलाई छोड्नै सक्दैन, प्रभुको प्रेम चखाउँथ्यो उनीहरूले, अनि त्यो प्रेमबाट अलगै हुन नसक्ने गरी चखाउँथ्यो क्या। यो त्यहाँको प्लस पोइन्ट थियो। तर अहिले चाहिँ ख्रिस्टको प्रेमभन्दा पनि हामीले भौतिक कुराहरूको प्रलोभनहरू, शारीरिक चङ्गाईहरूलाई अगाडि लिएर आएको कारणले गर्दा अनि आत्मिक रस र जरामा नगाडिएको कारणले गर्दाखेरि चाहिँ अलिकति समस्या चाहिँ छ। जस्तै उदाहरणको लागि उपवास बसेर सबै कुरा मिल्छ भनेर भन्नु र उपवास नमिल्ने बित्तिकै तपाईँको उपवास राम्रो भएन भन्नु पनि गलत कुरा छ। तर बुझ्नुपर्ने चाहिँ कुरा के हो भन्नु पर्दाखेरि यदि उहाँको विश्वास ख्रिस्टसँग घनिष्ठ छ, ख्रीष्ट सँगसँगै उहाँ हिँड्नु भएको छ भने ख्रीष्टले नै उहाँलाई मार्गहरू देखाउनुहुन्छ, होइन? यो हामीले विश्वास गर्नुपर्ने कुरा चाहिँ हुन्छ। कुनै व्यक्ति या मण्डलीको अगुवालाई पनि परमेश्वरले त्यस ठाउँमा चलाउन सक्नुहुन्छ, यो आशिषको कुरा चाहिँ हो। अनि कतिपय ठाउँहरूमा परमेश्वर आफैले त्यो व्यक्तिसँग काम गर्न चाहनुहुन्छ, जसको लागि चाहिँ के हो भन्नु पर्दाखेरि उहाँ आफै चाहिँ ख्रीष्टसँग हुन जरुरी छ। अनि पावलले सिकाएको कुरा चाहिँ के थियो भन्नुपर्दा सबैभन्दा पहिला उसलाई बच्चा जसरी हुर्काएको छ नि त, होइन? जबसम्म ऊ आफै हिँड्न सक्दैन त्यो विश्वासमा, ऊ आफै बाँच्न सक्दैन, आफै जिउन सक्दैन, तबसम्म उसले बोकेर हिँडेको छ। जब चाहिँ ल अब चाहिँ यो मान्छे आफै हिँड्न सक्छ, यसले गर्न सक्छ है भने पछाडि मात्रै उसले छोडिएको अथवा जिम्मा दिएर अगाडि बढाएको देख्छ। अब हामीले त्यो कुरामा कमी भयो भने पनि यस्तो समस्या हुन सक्छ, किनकि उसको हुर्काइ राम्रो भएन, ऊ भर्खर हुर्किँदै थियो, अर्थात् हुर्किँदै क्रममा चाहिँ उसले बलियो परिपक्व तरिकाले हुर्काउन नसक्नुले पनि समस्या पर्छ। अनि मैले यो कुरा किन गर्दैछु भन्नुपर्दा एउटा मानिसले मानिस प्रति गरेको प्रेमको कारण त आफ्नो जीवन अर्पण गर्नलाई मान्छे तयार हुन्छ। आफूले त्यो समयदेखि बालपनदेखि गर्दै आएको लतहरूलाई छुट्याउन तयार हुन्छ। तर त्योभन्दा महत्त्वपूर्ण ख्रीष्टको प्रेम उनीहरूले बुझ्यो भनेदेखि त सांसारिक प्रेमको लागि परित्याग गर्ने व्यक्तिहरूले ख्रीष्टको प्रेमको लागि त सबै कुरा त्याग्न सक्छ। तर कतिखेर त्याग्न सकेन भन्नुपर्दा जतिखेर चाहिँ उसले जुन समयसम्ममा चाहिँ उसले ख्रीष्टको प्रेमलाई सही तरिकाले बुझ्न सकेन भने चाहिँ समस्या। अब यसमा कुरा के भन्नुपर्दा बुझाउन नसक्नुमा हाम्रो समस्या हो, नबुझाउनमा लिडरसिपको समस्या पनि हो। यसले चाहिँ सेवकाईमा अर्थात् यी व्यक्तिहरू प्रभुबाट टाढा हुन सक्छ। अनि तर साँचो ख्रीष्टको प्रेम बुझ्ने चाहिँ यदि पक्का राख्नुहोस्, तपाईँ हेर्नुहोस् कि तपाईँ हामी प्रभुलाई छोड्न सक्छौँ? विचार गर्नुहोस् न, उहाँको ख्रीष्टको प्रेमदेखि अलग हुन सक्छौँ? कदापि सक्दैन नि। किन सक्दैन? किनकि हामी ख्रीष्टको प्रेमलाई बुझेका छौँ, उहाँहरूले त्यो ख्रीष्टको प्रेमलाई बुझ्न बाँकी छ है। अनि मिल्छ भने सकिन्छ भने तपाईँले जस्तै पावलले जस्तै समातेर बुझाउने प्रयास गर्नुहोस्। जस्तै तपाईँले भन्नुभयो उहाँको श्रीमानको जति पनि समस्या आयो त्यस कारणले विश्वास लागेन, मण्डलीमा पनि यस्तो भयो। हो, कहिलेकाहीँ चाहिँ सिस्टमले गर्दाखेरि पनि फरक पर्छ, मण्डलीको सिस्टमको कारणले फरक पर्न सक्छ, कहिलेकाहीँ व्यक्तिले व्यक्तिगत स्वभावहरू निकाल्दाखेरि समस्या पर्न सक्छ, ख्रीष्टको स्वभाव नदेखिँदा समस्या पर्छ। तर हामीले चाहिँ ख्रीष्टको स्वभावद्वारा ख्रीष्टको स्वभावमा रहेर सम्झाउन सक्यो भने सायद समस्या नहुन सक्छ। र ख्रीष्टको स्वभावमा हामीले लिडरसिपमा डोरायो भने बाँकी काम ख्रीष्टले नै गर्नुहुन्छ। धेरै पटक हाम्रो बिग्रिने, हामीले दुःख पाउने कारण चाहिँ हामीले ख्रीष्टलाई काम गर्न दिँदैनौँ, सबै काम आफै गर्छौँ। गर्न चाहिँ येशूकै नाउँमा गर्ने, तर काम चाहिँ सबै आफै गर्छौँ, ख्रीष्टको सरसल्लाह र ख्रीष्टको अनुमतिमा हामी गर्छौँ। जस्तै उदाहरणको लागि तपाईँ घरबाट निस्किँदै हुनुहुन्छ, प्रार्थना के हो? म जाँदैछु प्रभु सहायता गर्नुहोस्, मेरो काम बनोस्, म फर्केर आयो प्रभु तपाईँलाई सहायता, तपाईँले मलाई सहायता गर्नु धन्यवाद। वास्तवमा तपाईँ जानु परमेश्वरको इच्छा थियो कि थिएन त त्यो हामीलाई थाहै छैन। त्यो तपाईँले गर्दै गर्नुभएको काम परमेश्वरको योजना हो कि होइन त्यो पनि थाहा छैन कि। के गर्छौँ हामी भन्नुपर्दा परमेश्वरलाई चाहिँ एउटा घरमा काम गर्ने व्यक्तिलाई जस्तो म जाँदैछु, म आउँदैछु, मलाई त्यो गरिदियो यो गरिदियो यस्तो टाइपले कमान्ड गर्छु, तर सुन्ने प्रयास हाम्रो छैन नि, होइन र? पावल चाहिँ सुन्ने प्रयास गर्थ्यो है, अनि येशू चाहिँ सुनाउन चाहनुहुन्छ, बताउन चाहनुहुन्छ। अनि 12 प्रेरितहरू पनि प्रभुसँग सुन्ने चाहना गर्थे है। त्यसै यो कुराहरूको समस्याको कारणले पनि कतिपय समयमा हाम्रो सेवकाईमा वृद्धि नहुनु र कमसल हुनुमा चाहिँ हामीले राम्रोसँग उहाँहरूलाई डोराउन नसक्नुमा पनि फरक पर्छ। यसको मतलब तपाईँले डोराउन नसक्नु भएको भन्ने कुरा चाहिँ होइन, किनकि रिनाजीले भन्नुभयो अनुसार उहाँले अगाडि पनि सुसंस्कारमा व्यक्तिहरू आज सेवकाईमा छ भन्नुभयो। तपाईँको काम प्रचारक रहेछ, तपाईँले प्रचार गर्नुभयो, ल्याउनु भयो, सायद जन सम्हाल्नु पर्ने त्यहाँ त प्रचारक बाहेक अरू शिक्षकको काम छ, भूमिका गोठालाको भूमिकाहरू छ, उहाँहरूमा अलिकति केही कमी कमजोरी भएको चाहिँ हुनसक्छ, मिसअन्डरस्ट्यान्डिङ पनि हुनसक्छ, होइन? कहिलेकाहीँ वचनको अभाव र प्रभाव अर्कै किसिमले परेर पनि यस्तो कुराहरू हुनसक्छ। यसलाई चाहिँ सायद अब सिस्टमेटिक भयो भने धेरै कुरामा सहज चाहिँ आउन सक्छ। धन्यवाद।
अरू कोही छ तपाईँको जीवनमा त्यस्तो केही कुराहरू छ भने बताउनुहोस्।
जय मसीह सर।
जय मसीह।
मेरो पनि एउटा थियो है। मेरो चाहिँ के थियो भने एउटा मण्डलीको एउटा भाइ थियो। अनि उहाँ चाहिँ कति 8 क्लासमा पढ्दै थियो। अनि उहाँ चाहिँ के भयो भने त्यो 8 क्लासमा फेल भएछ कि, फेल भएछ होइन पढ्दै गर्दाखेरि। अनि त्यहाँबाट फेल भएपछि अनि त्यो भाइ अनि घरबाट निस्केर लुगा फाटा बोकेर गएछ। अनि थाहा थिएन हामीलाई त, हामी त विश्वास साधारण विश्वासमा त थियो। अनि मण्डली जाँदाखेरि चाहिँ खोइ फलानु भाइ खोइ त भनेको है। अनि उहाँ त फेल भयो, फेल भएपछि उहाँले घर छोडेर जानुभयो भन्नुभयो। अनि हामीले चाहिँ के सोच्यो भने अब फेल हुने बित्तिकै यसरी भाग्नुपर्ने त थिएन यो। अब हामी के गरौँ, हामीले गर्न के सक्दैन, कहाँ छ भन्ने कुरो थाहा छैन नि त हामीलाई। अनि हामीले चाहिँ के गर्यो भने अनि प्रार्थना गरेँ, धेरै प्रार्थना गरेँ। अनि उपवास बसेर प्रार्थना गरेँ, त्यो भाइ कहाँ छ के छ अब त्यो पत्ता लगाउन सकियोस् भनेर। अनि प्रार्थना गरेँ। अनि प्रार्थना गरेँ पछि अनि यो गाडी लाइनको मान्छेहरूसँग कन्ट्याक्ट गरेँ हामीले। अनि कन्ट्याक्ट गर्दै गर्दाखेरि अनि त्यो भाइ चाहिँ अनि एउटा गाडीमा हिँड्न थाले रहेछ है। अनि त्यहाँबाट नि हामीले त्यो गाडी लाइनमा धेरै चेक गरेर अनि त्यो भाइलाई चाहिँ हामीले फर्काएर ल्यायो। अनि ल्याएर अनि त्यहाँबाट त नि हामीले धेरै अब जस्तै अब प्रभुमा हुर्किने कुरा हामी स्ट्रङ हुनुपर्ने, अब हामीलाई अब इक्जाममा फेल भयो भन्दैमा चान्स छ, यस्तो कुराहरू सिकाएर अनि उसलाई चाहिँ हामीले प्रभुमा डोर्याएर अनि अब चाहिँ प्रभुमा अहिले ऊ चाहिँ उहाँ चाहिँ कस्तो छ भने एउटा लिड युथहरू चाहिँ भएर बसिरहनु भएको उहाँ चाहिँ युथहरूलाई चाहिँ एकदम लिड गर्नुहुन्छ उहाँले, राम्रै भइरहेको छ। त्यो चाहिँ मेरो जीवन चाहिँ त्यति भएको थियो, त्योभन्दा ऊ चाहिँ मैले खासै गरेको छैन। त्यो भाइ चाहिँ एकदम डराउने थियो कि, डराउने। अनि त्यहाँ अलिकति के भएपछि अनि त्यो छोडिहाल्ने कि जस्तै अब अरूले गरेको कामहरू चाहिँ अनि त्यो अलिकति मिस्टेक भएपछि त्यसलाई चाहिँ ला भएन अब यो मैले गरेको नहुने रहेछ भने छोडिहाल्थ्यो कि। अनि त्यसरी होइन, हामी चाहिँ अब एउटा क्रिस्चियन पनि हो, अनि जिन्दगीमा चाहिँ अनेक किसिमको कष्टहरू आउँछ, त्योसँग चाहिँ लड्नुपर्छ भन्ने चाहिँ हामीले चाहिँ अनि सिकाएर उसलाई चाहिँ अहिले ऊ चाहिँ अहिले राम्रो भइराखेको छ, प्रभुमा चाहिँ हुर्किराखेको छ। उसले अरू अरू युथहरूलाई पनि उसले चाहिँ एकदम सङ्घालिराखेको छ। मलाई चाहिँ मेरो पनि त्यति भएको थियो।
हुन्छ, धन्यवाद। साँच्चै नै हो, यस्तो जीवनहरू हामी जीवनमा मण्डलीमा हुन एकदम आवश्यकता छ। हाम्रो मण्डलीमा यस्ता गवाईहरू भयो भने चाहिँ हामीले मण्डलीलाई अझ महत्त्वपूर्ण तरिकाले र वृद्धिगत तरिकाले बढाउन सकिन्छ है। अरू कोही छ तपाईँको जीवनमा तपाईँले गर्दै गर्नुभएको अनि उहाँले जुन प्रभुबाट र घरबाट भागेको मान्छे लिएर आएर आज प्रभुकै सेवा सम्हाल्ने व्यक्ति बनाउनु भएको रहेछ, प्रभुले आज आशिष दिनुभएको होस्। अरू केही छ भने भन्नुहोस् न है तपाईँहरू।
हजुर सर, म फेरि पनि आएँ।
हजुर।
हजुर, यस्तै प्रकारको नानीहरू थियो हजुर। अनि 4, 7, 6, 7 क्लास पढ्थ्यो हजुर नानीहरू, छोरीहरू थियो। अनि उनीहरूले पनि यस्तै प्रकारले अलिकति प्रभुदेखि टाढा भएको, प्रभुलाई एउटा नामको रूपमा मात्रै चिन्ने अनि त्यस्तो भइरहेको थियो। अनि मैले चाहिँ उहाँ नानीहरूलाई चाहिँ बटुलेर ल्याएर अनि आफ्नो घरमा राखेर अनि उनीहरूलाई शिक्षा दिने क्रममा मैले उहाँहरूलाई अगाडि बढाएँ। अनि बढाउँदै गएँ, नानीहरू अगाडि बढ्दै गयो। अनि त्यसपछि मलाई चाहिँ त्यति बेला चाहिँ धेरै झुटो शिक्षा थियो, यो आङ्सीहरूको पुरा फैलिरहेको थियो त्यति बेला चाहिँ। अनि डर थियो नानीहरू चाहिँ कतै त्यो शिक्षातिर जाला कि भन्ने मलाई डर थियो। अनि त्यो कारणले चाहिँ नानीहरूलाई चाहिँ मैले उनीहरूलाई डोराएर लिएर आएर चाहिँ घरमै राखेर कतिवटा उहाँहरूलाई जसरी यहाँ पावलले गरे जस्तो गरेर एउटा नानीहरूलाई हुर्काउने काम, शिशुलाई जस्तो गरेर कतिचोटि खुवाउने काममा, हुर्काउने काममा, उनीहरूलाई खाँचो परेको कुरामा दिएर हुन्छ कि कसरी हुन्छ, त्यसरी नै प्रभुमा उनीहरूलाई हुर्काउँदै गएँ। अनि हुर्काउँदै गएपछि उनीहरू पनि बढ्दै गयो। अनि त्यसपछि आएर उनीहरू पनि उनीहरूको क्लास पनि बढ्दै गयो। अनि त्यसो गर्दा गर्दा अहिले चाहिँ उनीहरू कतिजना चाहिँ अहिले चाहिँ बाइबल कलेजको टिचर हुनुहुन्छ, कतिजना अहिले विदेशतिर हुनुहुन्छ, सेवकाई गरिरहनु भएको छ हजुर। कतिजना नानीहरू चाहिँ अहिले मैले हुर्काएको नानीहरू चाहिँ अहिले म्युजिकतिर लागेका छन्, म्युजिक सिकाउँछन् उनीहरू। कोही कतिजना नानीहरू चाहिँ अहिले चर्चको अहिले यसको युथ लिडरहरू छन्, कतिजना चाहिँ कोयर ग्रुपको लिडरहरू छन्, कतिजना चाहिँ अहिले पास्टरहरू हुनुहुन्छ उहाँहरू। अनि त्यसरी सेवकाई यसरी नै हुर्काएको, यसरी नै दुःख गरेर हुर्काएको नानीहरूले चाहिँ उनीहरू चाहिँ प्रभुमा अहिले एकदमै राम्रो भएर चाहिँ कतिजना चाहिँ अहिले मिसनरी हुनुहुन्छ, कतिजना चाहिँ पास्टर सेवकाई गरिरहनु भएको छ, त्यस्तो छ। अनि पहिल्यैदेखि नै म स्कुल पढ्दैदेखि नै मैले चाहिँ त्यसरी नै नानीहरूलाई, साथीहरूलाई पनि मैले क्लास क्लासमा हुर्काउँथ्यो, उनीहरूलाई प्रभुको बारेमा सुनाउँथ्यो। अनि अहिले मसँगसँगै पढेको नानीहरू, मसँग पढेको मेरो साथीहरू पनि अहिले कतिजना पास्टर हुनुहुन्छ, कतिजना मिसनरी हुनुहुन्छ, कतिजना चर्चकै कुनै यस्तो पदमा एल्डर हुनुहुन्छ। यसरी नै सेवकाई गरिरहनु भएको छ। अनि बेला बेलामा हामी भेट्छौँ, अनि त्यो भेट्दाखेरि चाहिँ त्यो कुराहरू हाम्रो हुन्छ कि हामी यस्तो थियौँ, तिमीले हामीलाई यसरी हुर्कायो, यसरी गर्यो, अनि अहिले हामी यो ठाउँमा पुग्यो, यो ठाउँमा हामी पुगेको छ, यसरी सेवकाई गर्नु पाएको छ भनेर चाहिँ उहाँहरूले चाहिँ भन्नुहुन्छ। अनि त्यो कुरा सुन्दाखेरि चाहिँ आफूलाई भित्र खुसी लागेर आउँछ सर। हजुर।
एकदमै धन्यवाद हो। तपाईँले जे गरिराख्नु भएको छ परमेश्वरमा तपाईँले इनामहरू बटुलिराख्नु भएको छ। थाहा छैन संसारमा तपाईँले शरीरमा के के पाउनुहुन्छ भनेर, अनि सायद उहाँहरूबाट धन्यवादीको शब्दहरू र उत्साहहरू त पाउनुहुन्छ नै, प्रभुबाट प्रभु वचन पाउनुहुन्छ। यो एकदमै असल काम गरिराख्नु भएको छ। यो चाहिँ हरेक मण्डलीको विश्वासीले र यो क्लासमा हुने हरेकले पनि गर्नुपर्ने कामहरू हो है। अनि परमेश्वरलाई हामीले खुसी पार्ने ठाउँहरू पनि पर्छ। पावलले धेरै कामहरू यसरी नै अगाडि बढाएका हामी देख्छौँ र उसको हुर्काइ के थियो भन्नुपर्दा केही समयको लागि थिएन, जीवन पर्यन्त थियो। ऊ जतिखेर रहन्थ्यो, जहाँ पुग्थ्यो उसले सिकाउन कहिले छोड्दैन थियो। किन त्यस्तो गर्थ्यो भन्नुपर्दा उसले यीशुको कुरालाई पछ्याउने गरेका थिए। अनि कतिजना मेरो मित्रहरूले भन्नुहुन्छ, तपाईँको त फ्यामिली सेवकाई हो भनेर सोध्नुहुन्छ क्या। भन्नुको मतलब चाहिँ मेरो सेवकाईमा पनि मेरै उमेरका धेरैजना अहिले पास्टर हुनुहुन्छ। काठमाडौँमा, ललितपुरमा, भक्तपुरमा मात्र नभएर अरू ठाउँमा पनि हुनुहुन्छ। अनि जो चाहिँ कुनै समय मसँग रहनुभएको व्यक्तिहरू नै हुनुहुन्थ्यो। अनि कतिजना परिचय नभएका व्यक्तिहरूको पनि परिचयहरू भएको छ यी दिनहरूमा। सबैजना अहिले सेवकाईमा, अहिले देशभन्दा बाहिर पनि सेवकाईहरूमा हुनुहुन्छ उहाँहरू। हाम्रो अघि म्यामले भन्नुभयो जस्तै हाम्रो यहाँ भएका कतिजनाले त्यो विषयलाई मलाई पनि नजिकबाट निहाल्नु पनि भएको छ। तर मैले बताउन खोजेको कुरा चाहिँ एउटै कुरा हो कि तपाईँ र मैले पावलले जस्तै हुर्काउन सकेको छौँ कि छैन। र पावलले कहाँबाट प्रेरणा पाएर हुर्काएको थियो, त्यो चाहिँ ख्रिस्टबाट हो। अनि पावलले सिकाएको कुरा के थियो, आफ्नो चेलाहरूलाई पनि यही किसिमले सिक्न र सिकाउनका लागि प्रेरणा दिएको हामी देख्दछौँ। आज हामी यो क्लासमा किन छलफल गर्दैछौँ भन्नुपर्दा तपाईँ मात्र हुनुहुन्न रहेछ यो सेवाकाईमा सहभागी हुने, अरू पनि धेरै तपाईँको मित्रहरू हुनुहुँदो रहेछ। हो, कतिजना हामी त्यस ठाउँमा पुगेको रहेनछौँ र यो असम्भव छैन रहेछ भन्ने कुरा पनि यो क्लासबाट हामी थाहा गर्न पाएका छौँ। तपाईँले पनि गर्न सक्नुहुने रहेछ भन्ने कुरा। सुसमाचार सुनाउनका लागि धेरै पर त्यो ट्र्याक्सै बोकेर जानुपर्छ भन्ने होइन। तपाईँ जिउँदै गरेको ठाउँमा सुसमाचारीय जीवन जिउनु महत्त्वपूर्ण कुरो हुन्छ पहिलो। दोस्रो कुरो, तपाईँसँग सँगै काम गर्दै गरेको, व्यवसायमा सहभागी हुनुभएको, स्कुल पढ्दै गर्नुभएको र तपाईँको घरको माथि बस्ने, तल बस्ने र तपाईँको रुमको छेउमा बस्ने व्यक्तिलाई पनि तपाईँले सुसमाचार सुनाउन सक्नुहुन्छ, दिन प्रतिदिन डोराउन सक्नुहुन्छ अनि प्रभुको प्रेम चखाउन सक्नुहुन्छ र प्रभुकै निम्ति एउटा खेतालाको रूपमा निर्माण पनि गर्न सक्नुहुन्छ है। त्यसरी हामी अगाडि जानेछौँ। चेलापन येशूको बोलावटद्वारा मात्रै सुरुवात हुन्छ। 12 जना चेलाहरूलाई येशूद्वारा व्यक्तिगत रूपमा बोलाउनु भयो। यसलाई उहाँको अन्तर्विन्तीद्वारा पछ्याएको थियो। लूका 6:12-16 ती दिनमा उहाँ पहाडतिर उजाड स्थानतिर जानुहुन्थ्यो र त्यहाँ प्रार्थना गर्नुहुन्थ्यो। परमेश्वरमा प्रार्थना गर्दै सारा रात बिताउनु भयो। बिहान भएपछि उहाँले आफ्नो चेलाहरूलाई आफूकहाँ बोलाएर तिनीहरूमध्ये 12लाई छान्नुभयो। यहाँ हेर्नुहोस् त, येशू ख्रीष्टले कुनै पनि कार्य गर्नका लागि आफै निर्णय गर्नु भएन, तर उहाँ प्रभुसँग समय बिताउनु भयो। मैले अघि भने नि, प्रभुलाई चाहिँ हामी घरमा काम गर्ने एउटा व्यक्तिको रूपमा लिन्छ। तपाईँको निम्ति पर्सनल एसिस्टेन्ट भन्छ नि, त्यसरी लिइराखेको हुन्छ। वास्तवमा येशू ख्रीष्टले त्यस्तो गर्नु भएन। उहाँ सबैभन्दा पहिलो एकान्तमा जानुहुन्थ्यो, परमेश्वरसँग प्रार्थना गर्नुहुन्थ्यो, समय बिताउनुहुन्थ्यो। त्यस पछाडि चाहिँ उहाँले रिजल्ट चाहिँ के हुन्थ्यो भन्नुपर्दा अब के गर्ने भन्ने कुरो देखाउनुहुन्थ्यो। येशू ख्रीष्ट प्राय जस्तो माथि डाँडामा उक्लाउनुहुन्थ्यो पहाडमा, अनि झिलको पारिपट्टि जानुहुन्थ्यो, समुद्रको किनारामा रहनुहुन्थ्यो र विभिन्न ठाउँमा गएर प्रार्थना गर्नुभएको कुराहरू हामी देख्न सक्दछौँ। अनि उहाँले सेवाकाईको हरेक कुराहरू कुनै पनि कुरा गर्दै गर्नुहुँदाखेरि सबैभन्दा पहिलो परमेश्वरलाई प्राथमिकता दियो। तर धेरै पटक हामी के गर्छौँ, हाम्रो ज्ञान र बुद्धि अनि हाम्रो एक्सपिरियन्सलाई अगाडि लिएर आउँछ। पावलले पनि जब जब उसले सेवकाईमा जान्थ्यो ऊ प्रार्थनामा बिताएको हामी देख्न सक्दछौँ। येशूले जब प्रार्थना बिताएर फर्के पछाडि बोलाएर के भन्नुभयो, उनीहरूलाई प्रेरित भन्ने नाउँ दिनुभयो। यो चाहिँ के हो त? उहाँले जिम्मेवारी थपिदिनु भएको कुरा देखिन्छ। अब यससँग कस्तो छ, एउटा विश्वास गर्ने समूह, एउटा आश्चर्य कर्म हेर्ने समूह जो चाहिँ खाना पिउन पनि आउने मात्रै पनि थियो, र अर्को चेलाको रूपमा निर्माण गरिएको समूह थियो भने यी 12 चाहिँ चेलाभन्दा अझ बृहत प्रेरितको कामको लागि चुनिएका हामी देख्छौँ। यसमा पनि कहिलेकाहीँ तपाईँ हामीलाई पनि डिमोटिभेट के हुन्छ भने मैले हुर्काएको यो मान्छे ठिक लागेन, मलाई प्रभुले त्यो वरदान दिनुभएको छैन कि के हो भन्ने पनि लाग्न सक्छ। यीशुले पनि 12 जना छान्नुभयो, तर एकजनाले यीशुको उद्देश्यलाई पुरा गर्न सकेन, जसलाई हामी भन्छौँ यहुदा इस्करियोत भनेर, जसलाई विश्वासघाती भनेर पनि बाइबलमा भन्छ। कतिपय समयमा चाहिँ तपाईँ हामीले हुर्काउँदै गर्छौँ, हामी पछि पर्नुको कारण गऱ्यो गऱ्यो अगाडि बढायो बढायो, फेरि प्रभु टाढा भएको देख्यो भने फेरि एक दुईवटा त्यस्तो हुने बित्तिकै के सम्झिन्छौँ, यो बोलावट मेरो होइन, यो चाहिँ मेरो वरदान होइन भनेर हामी छोडिदिन्छौँ। तर सुसमाचार सुनाउनु, चेलापनमा हुर्काउनु चाहिँ सबैको जिम्मेवारी हो। त्यो सबैलाई परमेश्वरले दिनुभएको कमन गोल हो त्यो चाहिँ है। आत्मा बचाउने कुरा चाहिँ सबैलाई, यो पास्टरदेखि लिएर भर्खर विश्वास गर्ने विश्वासीलाई, यहाँ पास्टरले पनि पास्टरी सेवकाई गरिराख्नु भएको छ, तर आत्मा बचाएको छैन भने उहाँलाई पनि समस्या छ, इनामको खातिर उहाँलाई पनि समस्या हुन सक्छ। त्यस कारणले कुरा के भन्नुपर्दा तपाईँले गर्नुभएको सबै व्यक्तिहरू सधैँभरि तपाईँसँग रहन्छ भन्ने कुरा त छैन, तपाईँको विरुद्ध खडा पनि हुन सक्ला, तर यसको मतलब तपाईँ फेलियर भएको होइन, तपाईँ कमजोर भएको होइन, तपाईँले नसक्नु भएको चाहिँ होइन। कुरा चाहिँ यसरी बुझ्नुहोस्, कतिजना प्रभुले तपाईँलाई उहाँको महिमाको निम्ति दिनुभएको छ भने कतिजना चाहिँ तपाईँलाई काँडाको रूपमा दिनुभएको व्यक्ति पनि हुन सक्छ। अब हाम्रो काम चाहिँ उसको विरोध गर्नु होइन, जसरी येशू ख्रीष्टले उसलाई विरोध गर्नु भएन, तर उसको काम पुरा गर्न दिनु। हामीले चाहिँ के गर्ने हो त? हाम्रो काम चाहिँ प्रार्थना गर्ने हो, निर्देशनहरू के के छ त्यो कुरा पालना गर्न सिकाउने मात्र हुनुपर्छ। येशूसँग आन्द्रियास र पत्रुसको प्रथम जमका भेट भयो यूहन्नाको पुस्तकमा। सबैभन्दा पहिलो 12 प्रेरित मध्ये येशूलाई भेट्ने भनेको आन्द्रियास नै हो। अनि आन्द्रियासले नै सुसमाचार सुनाएर अथवा रातभरि प्रभुसँग बितायो। त्यस पछाडि आफ्नो दाजुहरू र साथीभाइ पत्रुस अनि यूहन्ना र याकूबकोमा लगेको हामी देख्न सक्दछौँ। आन्द्रियास बप्तिस्मा दिने यूहन्नाको अनुयायी थिए। आन्द्रियास वास्तवमा येशूलाई होइन यूहन्नालाई पछ्याउने काम गर्थ्यो र परमेश्वरको थुमालाई हेर्नको निम्ति उनलाई भनिएको थियो। बाइबलमा हामीले हेऱ्यौँ भनेदेखि के देखिन्छ, जब येशू ख्रीष्ट आउँदै हुनुहुन्थ्यो, आन्द्रियास त्यहाँ बसिराखेको थियो। आन्द्रियासले चाहिँ होइन आउनेवाला मसिया तपाईँ नै हुनुहुन्छ कि को हो भनेर सोद्धाखेरि चाहिँ त्यहाँ यूहन्नाले के भन्छ त, येशूतर्फ फर्काएर म होइन, म पछाडि जो आउँदै हुनुहुन्छ उहाँ चाहिँ त्यो हुनुहुन्छ, जसको खुट्टाको त्यो जुत्ताको फित्ता छुन लायकको पनि म छुइनँ भनेर भनिन्छ। अनि त्यस पछाडि तुरुन्तै आन्द्रियासले चाहिँ यूहन्नालाई ल है गुरुजी म उहाँलाई भेट्छु भनेर आफ्नो खोजलाई पुरा गरेको हामी देख्छौँ। अर्थात् ऊ येशूतर्फ जान्छ र सोही रात ऊ येशूसँग बिताएको हामी पाउँदछौँ। वास्तवमा एउटा यूहन्नाले गरेको क्रियाकलाप यहाँ हेर्नुहोस् त, यूहन्नाले आफूतिर एट्र्याक्ट गरेको छैन, उसले येशूतर्फ पठाइदिएको छ कि है। धेरै पटक हामीले व्यक्तिलाई के गर्छौँ, आफूतर्फ चाहिँ तान्न खोज्छौँ, सबैले मलाई राम्रो भनोस्, म राम्रो देखोस् भन्ने तरिका, तर ख्रीष्टतर्फ चाहिँ नलगेको कारणले धेरै पटक चाहिँ उनीहरू ख्रीष्टलाई नचिनेको हुन्छ। मण्डलीमा आए तापनि उसले पास्टरलाई मात्रै सुसमाचार सुनाउने व्यक्तिलाई, प्रचारकलाई मात्रै चिनेको हुन्छ, ख्रीष्टको प्रेमलाई चिने हुँदैन। त्यस कारणले जब उसले त्यो पास्टर देख्दिन ऊ चर्च आउँदैन, जब ऊ प्रचारक भेट्दिन चर्च आउँदैन, जब उसले सुसमाचार सुनाउने हुर्काउने डिकन देख्दैन ऊ चर्चै आउँदैन क्या, किनकि उसले येशूलाई देखेको छैन र हामीले येशूतर्फ उसलाई पठाएको पनि छैन। समस्या यहाँनिर छ। अनि तपाईँले हेर्नुभयो भने आन्द्रेसले जब फर्केर माछा मारिराखेका आफ्नो दाजु र मित्रहरूको बिचमा तपाईँले हेर्नुभयो भने यहाँनिर छ, यो मत्ती 4:18-20 पढिदिनुहोस् न।
मत्ती 4:18-20। गलील समुद्रको किनारमा हिँड्नुहुँदा उहाँले पत्रुस भन्ने सिमोन र तिनका भाइ अन्द्रियास दुवै भाइलाई समुद्रमा जाल हानिरहेको देख्नुभयो। तिनीहरू मछुवा थिए। उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो पछि लाग, म तिमीहरूलाई मानिसहरूका मछुवा तुल्याउनेछु। तब उति नै खेर जल्लारेहरू छोडेर तिनीहरू उहाँको पछि लागे। आमेन।
21 र 22 मा पनि तपाईँले हेर्नु, युहन्ना र याकुब पनि त्यतिखेर नै पछि लागेको हामी देख्छौँ। पढौँ त।
त्यहाँबाट जाँदा जाँदै उहाँले अर्का दुई भाइ जब्दियाका छोराहरू याकुब र तिनका भाइहरू युहन्नालाई तिनीहरूका बुबा जब्दियासँग डुङ्गामा आफ्ना जाल तुनिरहेको देख्नुभयो र उहाँले तिनीहरूलाई बोलाउनुभयो।
अब त्यहाँ बोलाउन भइसके पछाडि उनीहरू ट्याक्रेक्कै फर्केर गएको अर्थात् सबै कुरा छोडेर हिँडेको देख्छौँ। अब फिलिप र नथानेल पनि हेरौँ त। युहन्ना 1:43-51 मा छ, पढिदिनुहोस् त। युहन्ना 1:43-51, 51सम्म हजुर पढिदिनु,
यूहन्ना 1:43देखि 51सम्म छ।
51सम्म पढेन, 43, 44 पढ्नुभयो हुन्छ।
भोलिपल्ट उहाँले गालिलमा जाने निश्चय गर्नुभयो र फिलिपलाई भेटाएर उहाँले तिनलाई भन्नुभयो, मेरो पछि लाग। अन्द्रियास र पत्रुस जस्तै फिलिप पनि बेथसेदा सहरका नै थिए। फिलिपले नथनियललाई भेटाएर भने, जसको विषयमा मोशाले व्यवस्थामा र अगमवक्ताहरूले पनि लेखेका थिए, योसेफका पुत्र नासरतका येशूलाई हामीले भेटाएका छौँ। नथनियलले तिनलाई भने, के नासरतबाट केही असल कुरा आउन सक्छ र? फिलिपले तिनलाई जवाफ दिए, आएर हेर। येशूले नथनियललाई आफू कहाँ आइरहेका देखेर तिनको विषयमा भन्नुभयो, एकजना पक्का इजरायली हेर, जसमा कुनै छल छैन। नथनियलले सोधे, तपाईँले मलाई कसरी चिन्नुभयो? येशूले तिनलाई जवाफ दिई भन्नुभयो, फिलिपले तिमीलाई बोलाउन अघि अन्जीरको रुखमुनि मैले तिमीलाई देखेका थिएँ। आमेन।
यहीँ पढौँ। यहाँ हेरौँ त कस्तो असल कुरा छ। यहाँ तपाईँले थाहा पाउनुभयो होला, यहाँ धेरैजना प्रभुको चेलाहरू चाहिँ माछा मार्ने नै रहेछ। अब कुरा कहाँनिर आयो भन्नु पर्दाखेरि युहन्नाले पनि मलाई पछ्याउ भनिराखेन कि के गर्न थाल्यो, येशूतर्फ पठाइदियो। अनि सबै चेलाहरू अब कसलाई पछ्याउँदैछ? येशूलाई पछ्याउँदैछ। अब धेरै पटक हामीले चाहिँ के गर्छौँ भन्ने मण्डली मैले अघि भने अगुवाहरूले, लिडरसिपहरूले आफूतिर मात्र सीमित विश्वासी राखेको कारणले गर्दा अहिले मण्डली फुट्दाखेरि आफ्नो पक्ष भएर जान्छ नि, ख्रिस्टको पक्ष मान्छे हुँदैन फेरि है, आफ्नो पक्ष भएर गइराखेको हुन्छ नि होइन। त्यो चाहिँ के हो, व्यक्ति विशेष भयो कि ख्रिस्ट विशेष भएन। धेरै पटक मण्डलीमा मान्छेले के गर्छन्, खुसी हुँदा ढोका लिएर आउँछन्, झ्याल लिएर आउँछन्, दुखी भए पछाडि आफूले के के लिएर आएको सब बोकेर जान्छन् नि। उसले ख्रिस्टको लागि गरेन नि त, त्यो त त्यो अगुवाको लागि, फलानु शब्दको लागि गरेन। त्यसकारण अब हामीले बुझ्नुपर्ने कुरा के रहेछ त, यहाँ हेर्दै जाँदाखेरि येशूले के भने मलाई पछ्याऊ, सबैले के गर्न थाले, उहाँलाई पछ्याउन थाले। वास्तवमा पछ्याउनु पर्ने त येशूलाई हो नि। हामीसँग मण्डलीमा आएर सेवा सङ्गति गरे तापनि चेला बनाउनु पर्ने चाहिँ येशूको निम्ति हो। पछ्याउनु पर्ने तपाईँ र मलाई होइन, येशूलाई हो। हामीलाई पछ्यायो भने हाम्रो कमजोरी देख्ने बित्तिकै कुरा काटेर भस्म पारिहाल्छ नि त होइन। मेरो अगुवा यस्तो, मेरो फलाना यस्तो, मेरो एल्डर यस्तो, मेरो पास्टर यस्तो भनिहाल्छ। तर यदि हामीले येशूलाई पछ्याउन थाल्न लगाउनु भयो भने चाहिँ तपाईँमा समस्या आउँदैन। तपाईँ कमजोर हुँदा पनि त्यो व्यक्तिले तपाईँलाई सम्झाउन आउँछ, तपाईँलाई सहायता गर्न आइपुग्छ। किनकि यीशुको गुण चाहिँ उसँग छ अनि उसले के बुझ्छ, कमजोरहरूलाई सहायता गर्नुपर्छ, प्रभुबाट टाढा हुन खोजेकोहरूलाई सल्लाह दिनुपर्छ भन्ने कुरा बुझेको हुन्छ। अब हामीले बुझ्नुपर्ने कुरा के रहेछ त, येशू ख्रिस्टले सिकाउन खोज्नु भएको कुरा सबैभन्दा कुरा पहिलो कुरा उहाँको पछि लाग्नुपर्ने, उहाँलाई पछ्याउनु पर्ने र उहाँले जिम्मेवारी दिने कुरा यहाँनिर हामी देख्न सक्दछौँ।
अब मण्डलीमा आइसके पछाडि मण्डलीको सिस्टमलाई मात्रै पछ्याउने होइन, मण्डलीमा भएको अरू कुराहरूलाई मात्रै पछ्याउने होइन, त्यो पनि एउटा नियमले पछ्याउनु पर्छ। तर सबैभन्दा पहिलो येशूलाई पछ्याउन सक्ने व्यक्ति बनायो भनेदेखि चाहिँ कुरा पक्का के हो, उसले तपाईँ र मलाई छोड्ला तर येशूलाई छोड्दैन है। अनि यसरी चाहिँ हामीले हुर्काउनु पर्ने हामीले देखिन्छ। यहाँ तल मर्कुसको पुस्तक हेऱ्यो भने लेवीलाई बोलाएको कुराहरू हामी देख्छौँ, कर उठाउने व्यक्तिहरूलाई। अनि यहाँ अल्फायसको छोराहरूलाई, यहुदालाई, बार्थोलोमालाई अनि याकुबलाई, सबैजनालाई उहाँले बोलाउनु भएको, पछ्याउन लाउनु भएको चाहिँ हामी देख्न सक्दछौँ। कि आज तपाईँ र मैले येशूलाई पछ्याएका छौँ कि मण्डलीको सिस्टमलाई पछ्याउँदैछौँ कि अगुवालाई पछ्याउँदैछौँ? पहिलो प्रश्न। दोस्रो कुरा चाहिँ के छ भन्नुपर्दा हाम्रो मण्डलीमा आउने विश्वासीहरूले तपाईँ हामीलाई या मण्डलीलाई या मण्डली कुनै भौतिक कुरालाई पछ्याउँदैछ कि येशू ख्रीष्टलाई, यो तपाईँ हामीले बुझ्नुपर्छ। यसको क्लियरिफिकेसन चाहिँ हामी सबैलाई चाहिन्छ होइन। त्यो चाहिँ हामी सबैले बुझेर गर्नुपर्छ। यो सेवाको चाहिँ। यदि कुनै व्यक्तिलाई तपाईँ हामीले अरू कुराहरूतिर आकर्षक गराइराखेको छौँ भनेदेखि, ख्रीष्टतिर ऊ छैन भनेदेखि, जब त्यसको आकर्षक हुने तत्त्वलाई उसले पाउँदैन र त्यो कुरा घटेर जान्छ, उसले ख्रीष्ट मण्डलीलाई विश्वास गर्न सक्दैन, ऊ पराउँछ। सरहरूले हाम्रो सेवकाईमा हामीले मुख्यतया ध्यान दिनुपर्ने कुरा, येशूले कसरी सिकाउनु भयो, सबैलाई उहाँलाई पछ्याउन सिकाउनु भयो। पावलले के सिकाए? येशूलाई पछ्याउन सिकाए, येशूको नक्कल गर्न सिकाए। अनि यूहन्नाले के सिकाए? अब मुक्तिदाता येशूलाई पछ्याउ भनेर बाटो देखाइदिएको हामी देख्यौँ। प्रेरितहरूले पनि त्यही गरे, पावलले पनि त्यही गरे। आज हामीले चाहिँ के गर्दैछ, हाम्रो मण्डलीले चाहिँ के गर्छ, त्यो चाहिँ हामीले आफैले निहाल्ने हो। यदि गर्न सकिने परिवर्तन गर्न सकिने ठाउँमा चाहिँ गर्दै जानु पनि पर्दछ। फेरि आजको भोलि होइन, बिस्तारै बिस्तारै त्यो कुरालाई पहिला आफू, दोस्रो ती कुरालाई परिवर्तनमा लिएर आउनु चाहिँ हाम्रो महत्त्वपूर्ण जिम्मेवारी छ। अब येशूलाई पछ्याउने हाम्रो आज्ञाकारी उत्तर प्रत्युत्तरसँगै चेलापन सुरु हुन्छ। येशूलाई पछ्याउने बित्तिकै चाहिँ के भयो त? अब विश्वास गर्नेले विश्वासी जनायो, पछ्याउने कुराले चाहिँ अब हाम्रो चेलापन सुरुवात भयो। चेलाहरूको प्रत्युत्तर तत्कालीन थियो। अब उसले के गरेको छ, उनीहरूले विशेष गरी तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ उहाँहरूको सँगसँगै हिँड्न गरेको कुरा हामी देख्न सक्छौँ। प्रथम चेलाहरूले येशूलाई पछ्याउन आफ्नो महत्त्वपूर्ण कुराहरूलाई छोडे। हेर्नुहोस् त, तपाईँलाई त अघि देख्नुभयो होला, उनीहरूको आफ्नो पेसा छोडे, आफ्नो घर छोडेको छ, परिवार छोडेको छ, साथीभाइ छोडेर हिँडेको छ। लेबीले कार्यस्थल कर उठाउने ठाउँलाई छोडे, याकुब र यूहन्नाले माछा मार्ने ठाउँ छोडे, पत्रुस चेलाले भएको हुनाले येशूलाई पछ्याउन लागि सबै कुरा छोडे, पत्रुसको भाइ आन्द्रेसले पनि छोडेको छ। अनि मत्ती 28:18-20 पत्रुसले यसरी भनेका छन्, तब येशू तिनीहरूका आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ, यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ, मैले सिकाएका, मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ, हेर म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा हुनेछु। अब पत्रुसले त्यहाँ के भन्दैछ, यो वचन छ। अब कुरा के रहेछ त? सुरुमा विश्वास गर्नु, त्यो विश्वासी भइहाल्यो। पछ्याउनु भनेको चाहिँ के हो? उहाँले दिनुभएको यो आज्ञा पुरा गर्ने व्यक्तिलाई मण्डलीमा ल्याएर मात्र नहुने रहेछ नि त। सुसमाचार सुनाएर यहाँ के लेखेको छ त? बप्तिस्मा दिनुपर्ने कुरा, चेला बनाउनु पर्ने कुरा, उहाँले सिकाएका सबै कुरा, फेरि यहाँ के के जानेको मात्र होइन, सबै कुरा सिकाउनु पर्ने कुरा, यी गर्नाले युगको अन्त्यसम्म अर्थात् उहाँसँग नभेटुन्जेलसम्म यो कुरा चाहिँ हाम्रो साथमा उहाँ हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी बुझ्न सक्दछौँ है। अनि यसरी नै चेलापनमा हामीले दोहोऱ्याउन सक्नुपर्छ। अब यहाँ हेऱ्यो भने उनीहरूले थोरै पछ्याएको छैन, मैले अघि नै भने पूर्ण रूपले पछ्याएको छ, घर परिवार सबै छोडेको छ। तिनीहरूले येशूलाई पूर्ण रूपले पछ्यायो भन्ने कुरा लुकामा तपाईँले पाउन सक्नुहुन्छ। चेलापनमा येशूसँग हिँड्ने कुरा संलग्न हुन्छ। चेलापनमा येशूसँग, अघि हामीले कुरा गऱ्यौँ, येशू सँगसँगै हिँड्नुपर्ने कुरा देखिन्छ। चेलापनमा चाहिँ विश्वासद्वारा जिउने कुरा समावेश हुन्छ है। कति कुरामा के पाउला के नपाउला भन्ने कुरो होइन, तर प्रभु मसँग हुनुहुन्छ भन्ने कुरामा चाहिँ हामी जहिले अगाडि बढ्नुपर्छ। किनकि परमेश्वरको लागि पछ्याउने कुरामा चाहिँ हिब्रू 11 अध्यायमा विश्वासमा त्यहाँ ठुलो ठुलो ऐतिहासिक व्यक्तिहरू तपाईँले देख्नुहुन्छ, त्यहाँ सबै कुरा चाहिँ विश्वाससँग जोडिएको व्यक्तिहरू छ। अनि परमेश्वरलाई येशूलाई पछ्याउनु भनेको चाहिँ विश्वाससँग जोडिएको कुरालाई पनि महत्त्वपूर्ण देखिन्छ। अब जाउँ, पहिलो शताब्दीमा गालीका मानिसहरू पनि यही व्यवस्थावादी बन्धनमा परेका थिए। गलाती 3:1-3 पढ्नुहोस्। गलाती 3:1-3 पढौँ न।
गलाती 3:1-3 सम्म छ।
हजुर।
हे मूर्ख गलाती हो, कसले तिमीहरूलाई मोहनी लगाएर वशमा पार्यो? तिमीहरूका आँखाकै सामुन्ने येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको कुरा स्पष्ट रूपले वर्णन गरिएको थियो। यति मात्र म तिमीहरूलाई सोध्न चाहन्छु, तिमीहरूले पवित्र आत्मालाई व्यवस्थाका कामहरूद्वारा पार्यौ कि सुनेका वचनमा विश्वास गरेर? के तिमीहरू यति मूर्ख छौ कि आत्मामा सुरु गरेर शरीरमा शेष गर्दैछौ?
अब यहाँ हेर्दै जाउँ त कस्तो कुरा रहेछ भन्नुपर्दा पावलले पहिला नै स्पष्टसँग के भनेको थियो, येशू ख्रीष्टमा चाहिँ आत्माद्वारा नै अगाडि बढ्ने कुरा हो। तर उनीहरू व्यवस्थाको कुराहरूलाई पछ्याउँदा किन पछ्याउँदै भने त्यहाँ नियमहरू थियो है। अनि धेरै पटक हामी के गर्छौँ भन्नु पर्दाखेरि चाहिँ हामी पहिलो शताब्दीको मण्डलीहरू चाहिँ विशेष गरी व्यवस्थाको बन्धनमा परेको थियो, नियमहरूको बन्धनमा परेको थियो। तर अबको बन्धन चाहिँ ख्रीष्टमा स्वतन्त्र भएको कुरा चाहिँ अब यहाँ हामीले बुझ्नुपर्छ। अब व्यवस्थाले या कुनै पनि कुराले हामीलाई रोक्दैन, तर हामी ख्रीष्टसँग जिउनलाई चाहिँ महत्त्वपूर्ण कुरा ठान्दछ। चेलापनमा ख्रीष्टको आज्ञाप्रति आज्ञाकारी हुने कुरा समावेश हुन्छ। मत्ती 28:18-20 नै हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हामी देख्न सक्दछौँ। यदि तपाईँ हामीले चाहिँ मण्डलीको लागि चाहिँ के हो त, मत्ती 28:18-20 नगरी नहुने काम हो। त्यहाँ प्रचारकको काम पनि छ, सिकाउने काम, शिक्षकको काम पनि छ, गोठालो काम पनि छ, सबै कामहरू त्यहाँ पाउन सकिन्छ। नयाँ नियममा इसाई र चेला बीच कुनै भिन्नता छैन। बुझ्दै हुनुहुन्छ? इसाई र चेला बीच किन भिन्नता छैन? सबभन्दा ठुलो कुरो विश्वास गर्यो, विश्वास गरे पछाडि के रहेछ? पछ्याउनै पर्ने। अनि पछ्याउनेले गर्नुपर्ने काम के रहेछ? मत्ती 28:18-20 है, त्यो गर्नै परेको छ। त्यो अगुवालाई मात्रै भनेको छैन, सबैलाई भनेको छ। नयाँ नियममा चेला भन्ने शब्द 269 पटक देखा परेको छ। इसाई भन्ने शब्द चाहिँ केवल 3 पटक मात्र प्रयोग गरिएको छ र यहुदीवाद सम्प्रदायबाट उनीहरूलाई अलग गर्नको निम्ति ती प्रयोग भएका छन्। नयाँ नियम भनेको येशू ख्रीष्टको चेलाहरूबारे चेलाहरूद्वारा चेलाहरूको निम्ति लेखिएको पुस्तक हो। अब बुझ्नौ त, चेलाहरूद्वारा चेलाहरूकै निम्ति चेलाहरू निर्माण गर्नका लागि लेखिएको रहेछ त, होइन? त्यसो हो भनेदेखि त यहाँ त विश्वासी हुँ भनेर बस्न नपाउने रहेछ, सेवकाईमा लागिहाल्नु पर्ने, कसै न कसैलाई प्रचार गर्नै पर्ने, सिकाउनै पर्ने, प्रभुमा डोराउनै पर्ने कुरा यहाँ देखिन्छ। धेरै मानिसहरूले चेलापन भनेको उच्च स्तरीय ईश्वरत्व हो भनेर अनुमान लगाउँछन्। चेला बनाऊ भन्ने बिच विवरण आदेश हो, विकल्प होइन। ख्रीष्टबाट टाढिने तथा उहाँसँग एक रूपमा नरहने विश्वासीहरू छन्, तर हामी इसाईहरूलाई उहाँले दिनुभएको बोलावट भनेको उहाँलाई पछ्याउने बोलावट हो। अब हामी विश्वास मात्रै गर्ने होइन रहेछ, उहाँलाई पनि पछ्याउनु पर्छ, स्वीकार गरे पछाडि उहाँलाई मान्नुपर्छ, आज्ञा पालना गर्नुपर्छ भन्ने चाहिँ उहाँको उद्देश्य र योजना देखिन्छ। अब उहाँसँग राखेपछि हामीले के पाउँदो रहेछ त? मुक्तिका तीन पक्षहरूबारे बाइबलले बताएको कुरा, एउटा धर्मीकरण, शुद्धिकरण, महिमीकरण। यी सबै कुरा कसरी हुन्छ? धर्मीकरण पहिलो फेसमा आउँछ, दोस्रो शुद्धिकरण, महिमाकरण भनेको उहाँसँग जिउँदै गर्दा परमेश्वरले अझै अगाडि बढाउने कुरालाई यहाँ देखिन्छ। चेलापन भनेको येशू हाम्रो प्रभु हो भनी भनिएको हो। येशू ख्रीष्टलाई नयाँ नियमले दिएको शीर्षक प्रभु हो। नयाँ नियममा यसलाई येशूको निम्ति उपयुक्त शीर्षक रूपमा प्रयोग गरिएको छ। यसले येशूलाई सर्वोच्च अधिकारीको रूपमा राख्दछ। अब प्रभु भन्ने शब्दले के राख्दो रहेछ हेरौँ। स्वर्ग र पृथ्वीको सबै सृष्टिमाथि पतन भएका स्वर्गदूतहरू र आगोको समुद्रको सबै राजाहरू र तथा ईश्वरहरूमाथि, मण्डलीमाथि, हाम्रो जीवनमाथि। नयाँ नियममा चाहिँ येशूलाई कुन ठाउँ दिएको रहेछ? स्वर्ग र पृथ्वीको मालिक, सबै सृष्टिभन्दा माथि, पतन भएका स्वर्गदूतहरू र आगोको ती समुद्रभन्दा पनि माथि, सबै राजाहरू र तथा ईश्वरहरूमाथि पनि, त्यसै गरी मण्डलीमाथि र हाम्रो जीवनमाथि। हाम्रो जीवन भन्ने बित्तिकै के हो? प्राण, आत्मा, शक्तिमा, वैवाहिक जीवनमा, पारिवारिक जीवनमा, आर्थिक जीवनमा, हरेक कुराहरूमा चाहना र इच्छामा कसलाई माथि? येशूलाई माथि। नयाँ नियमले के भन्दो रहेछ त? येशू नै सबै कुराको स्रोत हो भनेर लेखिएको हामी देख्छौँ। आजको निष्कर्ष के छ भने चेलापन भनेको येशूलाई पछ्याउने हो। यो सिकारु वा उहाँको मार्गको विद्यार्थी हुनु हो। यो उहाँले भन्नुभएको आऊ र मलाई पछ्याऊ भन्ने कुरालाई सुनेर सुरु हुन्छ। यो जब हामी कसैलाई येशूको चेला बनाउन, उहाँलाई पछ्याउन, उहाँप्रति आज्ञाकारी हुन तथा समर्पित गर्न सिकाउँछ, तब पनि निरन्तर हुने गर्दछ। चेलापन भनेको जटिल प्रक्रिया हो, कार्यक्रम हुनुपर्छ वा कार्यक्रम हुनुपर्छ भन्ने जरुरी छैन। यो एकदमै स्पष्ट तथा प्रत्यक्ष रहेको छ र हिजो आज येशू ख्रीष्टको देहमा एकदमै महत्त्वपूर्ण रहेको पनि छ। अब हामीले बुझ्नुपर्ने कुरा के हो? चेलापन भनेको यो त्यो यस्तो त्यस्तो होइन रहेछ, मात्र के हो? येशूलाई पछ्याउने कुरा रहेछ, होइन? एकदम सरल भाषामा के रहेछ? येशूलाई पछ्याउनु पर्ने, उहाँले जे जे भन्नुभएको छ त्यो गर्दै हिँड्नु पर्ने कुरालाई चेलापन भन्छ। अनि तपाईँ मैले पनि पछ्याउनु पर्ने र हामीले लिएर आएको विश्वासीले पनि पछ्याउनु पर्ने कुरा के रहेछ? येशूलाई रहेछ। अनि यसलाई चाहिँ चेलापन भन्छ। र त्यसमा हात डोराएर बाटो यो हो, येशू यो हुनुहुन्छ, उहाँले यो भन्नुहुन्छ सिकाउने काम चाहिँ हामी लिडरसिपको राम्रो गर्दछ। धन्यवाद आजको क्लासको लागि, तपाईँहरूको उपस्थितिको लागि धन्यवाद। हुन्छ, केही प्रश्नहरू छ भने सोध्न सक्नुहुन्छ, नत्र हामी प्रार्थना गरेर अन्तिम गर्नेछौँ।
जय मसीह सर। मेरो चाहिँ एउटा प्रश्न भनेको चाहिँ अघि हजुरले भन्दै गर्नुहुँदा त्यो चेला बनाउने कुरामा चाहिँ यो फिलिपले नथानेललाई ल्याएको कुरामा चाहिँ यो फिलिप र के अरे नथानेल र बार्थोलोमाई भन्ने व्यक्ति चाहिँ एउटै हो कि होइन भनेर बुझ्न खोजेको।
ए होइन, बार्थोलोमाई भनेको छुट्टै हो, थोमा छुट्टै हो है। 12 प्रेरितहरू।
होइन, बार्थोलोमाई र के अरे ऊ के अरे नथानेल एउटै हो कि होइन भन्नु खोजेको।
त्यसमा तपाईँले ठ्याक्कै मत्तीको पुस्तक 10 अध्यायमा पढ्नुभयो भने त्यहाँ 12 प्रेरितहरूको नाउँ छ, अनि त्यसमा लेखिएको छ है।
12 प्रेरितमा नथनियलको नाम चाहिँ आएको छैन। यस कारणले गर्दा सायद नथनियल नै बार्थोलोमाई हुनुपर्छ भन्ने एउटा सबैजनाको विचार चाहिँ छ।
यसलाई उपनाम भनिन्छ। जस्तै यस्तो छ, येशूलाई कस्तो किसिमले बुझ्नुहोस् भने धेरैजना बाइबलमा जस्तै तपाईँको मर्कुसको नाम पनि युहन्ना छ होइन, मर्कुस भनिने भयो, सिमोनलाई पत्रुस भने जस्तै दुवै नामलाई कुनै ठाउँमा कुन नामले प्रयोजन गरिएको छ, कुनै ठाउँमा अरू कुनै नामलाई चाहिँ प्रयोग गरिएको छ। अनि त्यो भएर अलिकति फरक सुने तापनि हामीले ठ्याक्कै स्पष्टता चाहिँ लुकाको पुस्तक 4 र मत्ती 10 चाहिँ हामीले हेऱ्यौँ भने ठ्याक्कै थाहा हुन्छ त्यहाँ चेलाहरूको नामाकरण गरिएको कारणले गर्दा। अरू केही छ? नभए हामी प्रार्थनामा जानेछौँ। केही छ कसैलाई? हुन्छ, नभए एकजनाले प्रार्थनामा अगुवाई गरिदिनुहोस् न ल। को हुनुहुन्छ?
सबैजनाले ख्रीष्ट येशूको नाममा जय मसीह। आउनुहोस्, हामी अन्तिम प्रार्थना गर्नेछौँ। महान धन्य परमेश्वर बुबा, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु येशू। आज यो सुन्दर दिन तपाईँले हामीलाई दिनुभएको छ प्रभु। यो दिनको सुरुवातमा नै तपाईँसँग रहेर तपाईँको वचनहरू सिक्ने यो अवसर दिनुभएको लागि धन्यवाद। अनि हाम्रो सरलाई पनि, प्रीतम सरलाई पनि धन्यवाद दिन चाहन्छु। अनि उहाँको सेवकाई, उहाँको परिवार, उहाँको सुस्वास्थ्यमा तपाईँले प्रशस्त मात्रामा आशिष दिनुहोस् प्रभु। हामी जतिजनाले सिकेका छौँ प्रभु, त्यो सिकेको अनुसार आफ्नो जीवनयापन गर्न सकेको होस् पनि बिन्ती नै प्रार्थना गर्दछु प्रभु। आज हामीले प्रभु जुन चेला कस्तो हुन्छ, चेलाले के गर्नुपर्छ भन्ने विषयमा हामीले सिकेका छौँ प्रभु। त्यो अनुसार हामीहरूले पनि प्रभु सुसमाचार सुनाउँदै, चेलापनमा ल्याउँदै, हुर्काउँदै जान सकेको होस् पनि बिन्ती अनि प्रार्थना गर्दछु प्रभु येशू। ओ पिता, अनि हामी प्रार्थना गर्दछौँ, अब हामी यहाँबाट छुटेर जाँदैछौँ प्रभु। अनि आजको दिनमा हामीले गर्ने हरेक कामकाज, सेवकाई, यात्राहरू सबै कुरामा तपाईँलाई आशिष दिनुहोस् प्रभु। धन्यवाद। सबै बिन्ती प्रार्थना माग्दछु प्रभु तपाईँ ख्रीष्ट येशूको नाममा, आमेन। हुन्छ, जय मसीह सबैजनालाई।
आमेन।
जय मसीह।
जय मसीह सबैजनालाई।
मसीह।
जय मसीह सर, जय मसीह सबैजना।